यो विद्यालय शिक्षा विधेयक सर्वाधिक चर्चाको विषय बनेको र यसका सरकारवालाहरू पनि धेरै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धेरै रहेको यस्तो विधेयक हो। यसलाई धेरै जटिल रूपमा बुझिरहनु पर्छ भन्ने पनि म ठान्दिनँ, त्यस्तो होइन पनि। र अहिले हामीले चाहिँ उपसमितिको 12औं बैठक आज अहिले बस्न गइरहेका छौँ। हामीले हाम्रो उपसमितिको बैठकलाई बडो बडो चाहिँ गहन छलफल विमर्श गरेर हामी अगाडि बढाएका छौँ। यसमा विधेयकमा प्रस्तावित विषयवस्तु छँदैछन्, सरकारवालाहरूको सरोकारको विषयवस्तु के छ, विभिन्न बेलामा सरकारसँग पनि सम्झौताहरू भएका छन्, त्यसका विषयहरू के छन्, संशोधनवाला मानिसहरूको ठुलो र धेरै सङ्ख्यामा छ र धेरै दफामा छ, ती विषयहरूलाई पनि सँगसँगै हामीले चाहिँ तपाईँको सरकारवालाहरूका पनि जुन विविधता छ यी पक्षहरूलाई पनि हेक्का राखेर छलफल गर्दै हामी अगाडि बढेका छौँ। र अब हामी 163वटा दफामध्ये हिजोसम्ममा हामीले 82वटा दफामा छलफल गरेर निष्कर्षमा पुगेका छौँ। यो निष्कर्षलाई प्रारम्भिक निष्कर्षका रूपमा लिनुपर्छ, किनभने उपसमितिले समग्र विषयमा छलफल गरेर प्रतिवेदन तयार बनाएर समिति समक्ष प्रस्तुत गर्ने हो। त्यो भावनाले यसलाई मैले यो प्रारम्भिक निष्कर्षका रूपमा लिनुपर्छ भन्ने अनुरोध गर्दै आएको छु। र अब मलाई के लाग्छ भनेदेखि यो विषय धेरै पेचिलो अर्थमा पनि यसलाई त्यो ढङ्गले पनि एक खालको भाष्य त्यस हिसाबले पनि निर्माण भइरहेको पनि सन्दर्भ छ, तर त्यस्तो होइन। यो हाम्रो समग्र शिक्षाको क्षेत्रलाई यसलाई अहिलेको समयानुकूल कसरी बनाउन सकिन्छ, संविधानको व्यवस्था के छ, तीन तहको सरकारमा छौँ हामी, यो भइसके पछाडि कति साझा सूचीका छन्, कति एकल छन्, कति अहिले समयानुकूल बनाएर जानुपर्नेछ, शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय तहदेखि लिएर व्यवस्थापन समितिदेखि लिएर हाम्रा अब शिक्षाका धार पनि विभिन्न प्रकारका हाम्रा धारहरू छन्। तसर्थ यी सबै पक्षहरूलाई हेक्का राखेर नै छलफल गर्दै हामी क्रमशः अगाडि बढेका छौँ। यो छलफलको चाहिँ तपाईँको ट्रेनलाई हेर्दाखेरि हाम्रा मान्य सदस्यहरू, मन्त्रालयको पक्ष ज्यादै जिम्मेवार छ र हामी छलफल गरेर क्रमशः यसलाई चाहिँ निष्कर्षमा पुग्दै पुर्याउँदै अगाडि बढेको अवस्था हो। अब हामीले चाहिँ तोकिएकै समय अवधिभित्र हामीले हाम्रो प्रतिवेदन तयार बनाएर समिति समक्ष पेश गर्ने त्यो हाम्रो स्पिरिट रहेको छ। शिक्षक महासङ्घका साथीहरू अहिले सडकमा हुनुहुन्छ र सरकारलाई दबाब दिइरहनु भएको छ। यो स्वाभाविक छ, यसमा अन्यथा ठान्नुपर्ने लिनुपर्ने मैले त्यसरी बुझेको छैन। तर मेरो आग्रह के छ भनेदेखि अहिले यो विधायकी क्षेत्रमा यो विषय आइपुगेको छ, सरकारसँगका विषयहरू सरकारसँग रहेकै छन्, त्यसमा ध्यान आकर्षण गराउनेदेखि लिएर खबरदारी गर्ने, दबाब दिने आफ्नो हिसाबले गरिरहनु भएकै छ। तर विधायकी कामलाई प्रतिकूल हुने ढङ्गले केही नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। म अब यो उपसमितिमा भएको हुनाले, यो समितिमा रहेको हुनाले सिँगै समितिको तर्फबाट, उपसमितिको तर्फबाट हामीले ठिकै ढङ्गले कामलाई अगाडि बढाएका छौँ। यसमा कुनै विलम्ब गर्ने मनसाय हुने कुरै रहेन। सरकारका तर्फबाट पनि यथासम्भव छिटो यो विषयलाई टुङ्गोमा पुर्याउनुहोस् भन्ने आएकै छ। त्यो हिसाबले चाहिँ अब उहाँहरूले सडकमा रहिरहनु पर्ने, बसिरहनु पर्ने आवश्यकता छैन। सम्बोधन भएर अगाडि बढ्ने हिसाबले नै हामी छलफलमा रहेको हुनाले समय समयमा सरकारलाई, हामीलाई पनि उहाँहरूले सुझाव दिने त्यो कुरा ठिक छ। हामीलाई अहिले ताकेता गर्ने हिसाबले पनि ठिक छ। ठिक त्यही विषयमा आइपुग्दाखेरि हामी आफैले पनि फेरि उहाँहरूको राय सुझाव यो सम्बन्धमा के छ भनेर लिन माग्न सकिने छँदैछ र त्यो हामीले गर्छौँ। त्यसो भए हुनाले अहिलेसम्म जति ध्यानाकर्षण गराउनु भयो, दबाब दिनुभयो, सरकार पनि सकारात्मक रहेको हामीले पाएका छौँ। हामी पनि गतिका साथ यो काममा जुटेका छौँ। तसर्थ हामीले यसरी काम गरिरहेको हुनाले र सम्बन्धित सबै क्षेत्रले, सबै पक्षले पनि शिक्षकहरूले अगाडि सारेका विषयप्रति पनि चाहिँ तपाईँको सकारात्मक रूपमा लिएको हुनाले योभन्दा अब अगाडि बढ्नु त्यति शोभनीय हुँदैन कि भन्ने मलाई लाग्छ। सँगसँगै अब यो आज हामी यो सालको 2081 सालको अन्तिममा छौँ।
भोलिदेखि नयाँ वर्षमा प्रवेश गर्छौँ। यो 81 सालमा हामीले जे गऱ्यौँ, एक ढङ्गले भन्दाखेरि समीक्षा गर्ने बेला पनि हो। शिक्षा क्षेत्रलाई हामीले चाहिँ राम्रो बनाउन सकौँ, त्यो हिसाबले सम्बन्धित सबैको योगदान रहनु त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। र म सबैलाई नयाँ वर्षको अवसरमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू, विद्यालय व्यवस्थापन समिति र योसँग सम्बद्ध सबैलाई समग्र देशको शिक्षा, यो शिक्षाको क्षेत्रलाई हामीले एउटा नयाँ उचाइमा पुर्याउने हिसाबले आफ्नो ठाउँबाट योगदान पुर्याउँ। म सबै समक्ष यो अपिल पनि गर्न चाहन्छु।